अनि पछाडिबाट उसलाई झन् साह्रो झन् साह्रो हुँदै गएछ होइन। साह्रो साह्रो म त लास्ट स्टेजमा आएछ कि मेरो भाइ चाहिँ होइन। मेरो भाइको लास्ट वर्ड चाहिँ के थियो भने सबैले सुन्नु होला, एउटा डक्टर अभाइलेबल थियो अरे, त्यो पनि बहिनी चिच्चाएर कराएपछि भनेको समातेर प्लिज डक्टर हेल्प मी भनेर भन्यो अरे होइन। लास्ट वर्ड उसको होइन, उसलाई गाह्रो भइसकेपछि त्यसो भनेपछि चाहिँ त्यो डक्टरले केही पनि हुँदैन भनेर त्यसो सिएसआईलाई थरर कामे अरे। त्यसपछि उसको बडी चिसो हुँदै गयो अरे होइन। त्यसपछि चाहिँ अरू अरू डक्टर सिनियर डक्टर आएर त्यसपछि चाहिँ।
उहाँहरूले घरिघरि जो अहिले घरि सञ्चालक हुँ, घरि कर्मचारी हुँ, घरि कार्यकारी निर्देशक हुँ भनेर आउनुहुन्छ नि, उहाँ सरलाई उहाँलाई पनि भन्नुहुन्छ तपाईँले डिसिजन दिनु न त, स्पष्ट र चित्त बुझ्दो डिसिजन आउनु पर्यो भनेर प्रहरीले पनि भनिराख्नु भएको छ।
यो हस्पिटलको मेम्बरसिपहरू बस्ने हो कि कर्मचारी बस्ने हो वार्ता, यो म जान्न चाहन्छु यो मिडिया मार्फत।
हामी अहिले बल्खु स्थित वयोधा अस्पतालमा छौँ, जहाँ एक व्यक्तिको मृत्यु भएको छ, अकालमै मृत्यु भएको छ। र यो मृत्यु भएको कारण यहाँका अस्पतालका चिकित्सकहरूकै लापरवाहीका कारण भनेर आफन्तहरूले व्यक्त गरिरहेका छन् र उनीहरूको माग पुरा गर्नुपर्छ भनेर उनीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो सायरा कार्की।
यो जुन अहिले घटना घटेको छ हैन, अकालमै मृत्यु भएको छ, खासमा के भएको थियो, अवस्था के थियो?
यहाँनिर चाहिँ खासमा हाम्रो भाइलाई चाहिँ एकदमै गाह्रो भएको भएर नजिकैको हस्पिटल कहाँनिर हुन्छ भन्दाखेरि यहाँ आउनु हुँदाखेरि चाहिँ लगभग राति कति बजे भन्नुभएको थियो आएको यहाँ? त्यस्तो 12:30 कतिमा आउनुभएको थिएन, एकजना साथीसँग आउनुभएको थियो, आफैले स्कुटर लिएर आउनुभयो होइन। एकदमै गाह्रो भइरहेको थियो। अनि साथीले चाहिँ पठाउमा आउने भन्दाखेरि अब टाइम वेस्ट हुन्छ नि त, एकदमै गाह्रो भइसकेको छ, म आफै चलाउँछु भने उहाँ आफैले स्कुटर चलाएर आउनुभयो होइन, दुईजना आउनुभयो। अनि इमर्जेन्सीमा गएर राख्नुभयो होइन। अनि त्यसपछि त्यहाँ सोधपुछ हुँदाखेरि चाहिँ अब के भएको, टन्सिल भएको कि के भन्ने सोध्नु भएछ होइन। अनि टन्सिलहरू भएको छैन भन्नु भइसकेपछि खानामा के खानुभएको थियो, खाएर त्यस्तो भएको हो कि भन्ने टाइपको क्वेसन गर्नुभएछ हस्पिटलको अब स्टाफको हुनुहुन्थ्यो, डक्टरको हुनुहुन्थ्यो उहाँले होइन। अनि त्यसपछि अब खाएर त्यस्तो केही भएको थियो भने त त्यहाँनिर रियाक्सन त गरिहाल्छ नि त खाने बित्तिकै तुरुन्तै होइन। त्यस्तो केही नभएर गाह्रो भइसकेपछि यहाँ आउँदाखेरि चाहिँ अब त्यो औषधिहरू चलाएको भनेको एन्टिबायोटिक मात्रै थियो अरे होइन। अनि अब त्यो उसको जो बित्नु भएको छ उहाँको चाहिँ अक्सिजनको मात्रा हेर्नुभयो 98 छ, त्यस्तो गाह्रो भएको छैन यताउता भन्नु भएको थियो अरे होइन। अनि जब उहाँको मृत्यु हुनुभन्दा अगाडि नै उहाँलाई एकदमै गाह्रो भएर चाहिँ उहाँले हुन्छ नि डक्टरलाई नै आफ्नो ज्यानको लागि भिख माग्नु भएको कि मलाई एकदमै गाह्रो भइरहेको छ होइन, प्लिज मलाई गरिदिनु भन्दाखेरि त्यस्तो उनै गर्नु भएन छ क्या। अनि एकदमै आफैलाई गाह्रो भएर त हो नि होइन। अब यत्रो 24 घन्टाको सर्भिस भनेर लेखिसक्नु भइसकेपछि होइन उनीहरूले त्यो प्रोभाइड गर्न सक्दैन भने एटलिस्ट होइन अर्को ठाउँमा लानु भनेर रिफर गर्न त सक्नुहुन्थ्यो नि त होइन। मान्छेको ज्यान भनेको त खेलौना त होइन नि त, ए मरेर रिस्टार्ट गरौँ भन्ने त होइन नि त, यो त सरासरै हत्या नै भएको हो नि त होइन। उपचारको क्रममा थियो भने त ल उपचार गर्दा गर्दै हाम्रो बिमारीलाई भयो भनेर मन बुझाउनलाई एउटा सन्तोक हुन्थ्यो होला, तर त्यो भएन क्या। अनि अर्को एउटा नर्सले पनि कस्तो अलिकति रुडली बिहेभ गर्नुभयो भन्ने सुनेको थिएँ होइन। तपाईँहरूलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ यस्तो यस्तो भन्नुभएको थियो अरे क्या। त्यस्तो होइन नि त बोल्ने तरिका पनि एक हिसाबले होइन। हाम्रो त बिरामी कसरी हुन्छ, हाम्रो लागि अस्पताल भनेको त मन्दिर हो नि त, डक्टर भनेको त हाम्रो लागि भगवान् भनेर आउँछौँ नि त होइन। हामीलाई भोलिसम्म कुर्न सक्ने अवस्था थियो भने मान्छे ए अहिलेको अहिले तुरुन्तै जानुपर्छ हस्पिटल भनेर किन आउँछ त होइन। उसलाई भित्रैबाट गाह्रो भयो, एकदमै गाह्रो भएर त हस्पिटल जानुपर्छ भन्ने भएर त उहाँ आउनुभयो नि त होइन। अनि पछि त्यो डक्टरलाई भन्दाखेरि नि त्यसो अब इसिजीहरूको त्यो पाइप राखेर के के प्रोसेस छ I don't know होइन, त्यो गर्नलाई दुईजना मान्छे चाहिन्छ, तपाईँहरू जहाँ गए पनि त्यो अहिले रातिको बेलामा प्रोभाइड हुँदैन भन्नुभयो होइन। अब त्यो गाह्रै परिसकेपछि डक्टरहरू त बोलाउनु पऱ्यो नि त। अनि सुन्नमा के आएको थियो भन्दाखेरि चाहिँ डक्टरलाई त्यो रिपोर्ट गयो अरे होइन, रिपोर्ट गइसक्यो तर डक्टरलाई चाहिँ आउनु भनेर त्यस्तो इन्फर्मै आएको छैन भनेर डक्टरले भन्नुभएको थियो अरे क्या। अनि अब अहिले वार्ता हुँदैछ, अब के हुन्छ कसो हुन्छ, हाम्रो माग पुरा हुन्छ कि हुँदैन, यो सरासर यो हत्या नै हो क्या एक हिसाब।
यो हस्पिटलमा चाहिँ यो केवल पहिलो घटना होइन, यस्तो घटेको घटना।
हजुर, मैले हिजो अब यहाँको न्युज कभर भयो कि भएन भनेर हेर्दाखेरि त्यहाँनिर 2 वर्ष अगाडि पनि भएको रहेछ एउटा होइन, जुन चाहिँ आफ्नो भाइको बारेमा त्यो मजाले मैले हेरिनँ, तर योभन्दा अगाडि नै भएको थियो। अनि प्लस अनि अब हिजो चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि अब डेड बडीलाई लगेर जानु टिचिङमा भन्ने कुरा भयो होइन। हाम्रो माग पुरा नभइकन त हामी लाँदैनौँ नि त, जे भयो नि। अब यहाँबाट लैजाउँला, हामीले लगिसकेपछि यिनीहरूले डिसमिस त अभियसली गरिहाल्छ नि यिनीहरूले होइन, त्यही भएर हामीले लगेको थिएनौँ। अनि पहिला पनि त्यस्तै भएको थियो अरे कि यहाँ हो कि कहाँबाट I don't know, तर यस्तो इन्सिडेन्ट चाहिँ भएको थियो अरे। अनि उता लग्दाखेरि उता टिचिङ लानु भन्नुभएछ, अनि टिचिङ लगिसकेपछि त्यो केस चाहिँ डिसमिस भयो। अनि त्यही हुन्छ भनेर हामीले नलाने भनेको। अब 10 बजे नै डिसिजन दिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म भएको छैन। अघि भर्खरै आधी घन्टा 15 मिनट कति भयो होला उहाँहरूको अब त्यो हाम्रो माग राख्नलाई, अनि उहाँहरूको के हुन्छ कसो हुन्छ भन्ने कुराले त्यो डिसिजनको लागि जानुभएको छ अहिले।
त्यसै गरी अन्त्यमा चाहिँ अब यस्तो हस्पिटल जस्तो ठाउँमा यस्तो गतिविधि हुनु भनेको एकदम सकिङ नै हो होइन। त्यसकारण अब उहाँले त ज्यान गुमाउनु नै भयो, तर आगामी जति पनि मानिसहरू छन् यस्तो भोग्न नपरोस् भनेर सम्बन्धित निकाय अथवा अस्पताल प्रशासनले हजुरले केही सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो हस्पिटल भनिसकेपछि होइन, अब हामी त सक्दो आफ्नो मान्छेलाई बचाउँ भनेर आइन्छ नि त होइन। हाम्रो शक्तिले हामीले गर्न सक्ने भयो भने त घरमै गरिहाल्छ नि घरेलु उपचार होइन। नसक्ने भएर आइसकेपछि चाहिँ यदि तपाईँहरू सक्नु हुँदैन भने चाहिँ होइन, आफू त्यो सर्भिस प्रोभाइड गर्न सक्नु हुँदैन भने कि हस्पिटल बन्दै गरेर राख्नु होइन, कि भने इम्प्रुभमेन्ट गर्नु पऱ्यो कि। योभन्दा अगाडि पनि घटिसकेको छ यहाँनिर घटना होइन। त्यतिखेर चाहिँ यहाँको एमडी नै फरार हुनुभएको थियो अरे भन्ने सुन्नमा आएको छ। यो नभएको कुरा त अभियसली फैलिएन होला होइन। त्यही भएर अब सक्नुहुन्छ भने राम्रो इम्प्रुभमेन्ट गर्नु पर्यो, सक्दैन भने हस्पिटलै बन्द गर्नु भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम अर्जुन भक्त राई हो, खोटाङ। अहिले
त्यसै गरी तपाईँ मृतक व्यक्तिको
म उसको बुढो मावली अङ्कल पर्छु, काका पर्छु।
त्यसै गरी हामीले देख्यौँ यो घटना घट्यो होइन, यो घटना कुन समयमा भयो, कस्तो भयो, के भयो होला?
यो चाहिँ यो 12:55मा चाहिँ यो वयोधा अस्पतालमा ल्याएको भन्ने कुरा हामीले चाहिँ हिजो बिहान मात्रै सुनियो होइन। जहाँसम्म बिरामीसँगै आउने हाम्रो त्यो नानीले भनेअनुसार चाहिँ यो 12:55मा यो वयोधा हस्पिटलमा ल्याइ पुऱ्याएको र सास फेर्न गाह्रो भइरहेको पटक पटक भनिरहँदा पनि ल्याएर चाहिँ इमर्जेन्सीमा जोइन गरियो। अब इमर्जेन्सीमा जोइन गरेको मुख्य उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँको यो वयोधा हस्पिटलले बुझे जस्तो लागेन। इमर्जेन्सी हस्पिटलमा कुनै पनि बिरामी इमर्जेन्सीमा ल्याइन्छ भने त्यो स्वाभाविक रूपले त्यो बिरामी चाहिँ सङ्कटमा छ, एकदम क्रिटिकल अवस्थामा छ भन्ने कुरा बुझ्नु पर्थ्यो। त्यसलाई हेरेर नै उपचारको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, तर त्यो भएन, त्यो भएको हामीले पाइनौँ यो हस्पिटलबाट। किनभने पटक पटक हामीलाई यो हस्पिटलले के अरे चाहिँ तपाईँहरूले उपचार गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्, होइन भने हामीलाई चाहिँ के भन्छ रिफर गरिदिनुहोस् भन्दासम्म उहाँहरूले के भने यो हामी सक्छौँ, तपाईँलाई हामीले उपचार गर्न सक्छौँ, अहिले हामीले चाहिँ जुन प्राथमिक उपचार गरेका छौँ त्यसैले नै तपाईँलाई इनफ हुन्छ, तपाईँहरूले रेस्ट गरेर बस्नुहोस् भनेको अवस्था हामीले चाहिँ सुनेको छौँ, सुनेअनुसार। र पटक यो हामीले चाहिँ बिरामीले हाम्रो यो के भन्छ इन्डोस्कोपी गरिदिनुहोस् भन्दा पनि अहिले चाहिँ यहाँ हाम्रो हस्पिटलमा इन्डोस्कोपी बेलुका चाहिँ गर्न मिल्दैन, राति काहीँ पनि कुनै पनि हस्पिटलमा इन्डोस्कोपी गर्न मिल्दैन भन्ने कुरा पनि यहाँ भयो अरे। बिरामीको माग के थियो भने हामीलाई तुरुन्त इन्डोस्कोपी गरिदिनु पर्यो, होइन भने तपाईँले रिफर गरिदिनु पर्यो भन्दासम्म यो अहिले चाहिँ यो रातिको समयमा काहीँ पनि कुनै पनि हस्पिटलले इन्डोस्कोपी गर्दैन भनेर चाहिँ राखेको अवस्था पायो। र 12:55मा लिएको बिरामीलाई तपाईँको 3 बजेसम्म प्राथमिक उपचार मात्रै गरेर राखिनु भनेको चाहिँ चरम नेग्लिजेन्स गरेको देखिन्छ। यो सोह्रै आना यो चाहिँ के हो भने खालि चाहिँ मान्छेको जनताको उपचार भन्दा पनि आर्थिक प्रलोभनमा गरेको सेवा मात्रै देखियो क्या, त्यो मानवीयता सेवा देखिएन। त्यसो हुँदाखेरि हाम्रो माग भनेको हस्पिटलले चरम लापरवाही गरेको छ हाम्रो बिरामी, हाम्रो मृतकमाथि र हामीमाथि, र त्यो चरम चाहिँ लापरवाहीको कारणले हाम्रो भतिजो हामीले गुमाउनु पर्यो। त्यसो हुँदाखेरि हाम्रो अहिले चाहिँ बिरामीको हामी यो मृतकको आफन्तहरू, बुवा आमा काका हामी सबै भएर अब हाम्रो पर्मिसन भतिजोलाई न्याय दिनुपर्छ। हाम्रो पर्मिसन राईको आत्मालाई न्याय दिनको लागि पनि हामीले चाहिँ यो अहिले वयोधा अस्पतालमा हामीले एउटा धरना कार्यक्रम गरिरहेका छौँ।
त्यसै गरी यो अस्पताल मात्र नभएर विभिन्न अस्पतालहरूमा यस्तो घटना केवल पहिलो पटक हुँदैन होइन, धेरै पटक भइरहेको छ होइन। खासमा कमजोरी चाहिँ कहाँ हो जस्तो लाग्छ?
कमजोरी चाहिँ यो खास हस्पिटल भनेपछि सेवाको भावले गर्नुपर्ने हो, तर यहाँ चाहिँ व्यवसायको हिसाबले गरिन्छ। किनभने यहाँ अब हस्पिटल आउँदाखेरि उपचारको अपेक्षा लिएर आइन्छ, तर यहाँ चाहिँ हस्पिटलले मानवीयता सेवाको हिसाबले नभइकन खालि पैसाको तपाईँको व्यवसायको हिसाबले मात्रै गरिन्छ। यो चाहिँ सबैभन्दा दुर्भाग्य कुरा हो।
हजुर, भनेपछि अन्त्यमा यस्तो घटनाहरू फेरि नघटोस्, एउटा मान्छेले त ज्यान गुमाए तर आगामी यस्तो घटना नघटोस् भनेर तपाईँले केही सम्बन्धित निकाय अथवा अस्पतालको प्रशासनलाई केही सुझाव दिन चाहनुहुन्छ?
यो अब यस्तो यो अब हस्पिटल कुनै पनि हस्पिटलले मानव सेवाको निम्ति स्थापना गरेको अस्पतालहरूले, क्लिनिकहरूले चाहिँ यो विशुद्ध सेवाको भावले काम गर्नुपर्छ भन्ने हो। र यसरी मानव के अरे उपचार क्रममा जोडिने हाम्रो चिकित्सकहरू, जो चिकित्सकहरू उनीहरू अलिकति चाहिँ मानवीयता सम्बन्धी अलिक संवेदन भएको पाइएको छैन। यो बढी अलिकति चाहिँ चिकित्सक क्षेत्रमा लागेका नर्स, डाक्टर होइन, हाम्रो यो अब के भन्छ हेल्परहरू सबै अलिकति सेवाभावले चाहिँ लाग्दिनु पर्यो। अन्यथा यो यसरी लागेन भने यस्तो घटनाहरू पटक पटक घटिरहन्छ। यो राज्यले पनि सुन्नुपर्छ। यो के अरे अस्पतालको व्यवसायीहरू, प्राइभेट अस्पतालको व्यवसायीहरूले पनि सुन्नुपर्छ, त्यसको संस्थापक, त्यसको डाइरेक्टरहरूले पनि सुन्नुपर्छ। यो कि विशुद्ध यो हस्पिटल भनेको चाहिँ सेवाभावले काम गरिनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, हस्, धन्यवाद।
हाम्रो 9 बुँदे माग थियो नि हिजो, हामीले चाहिँ हिजोको वार्तामा चाहिँ बुझाएको माग थियो। हिजो हामी बेलुका बसेको थियौँ। हाम्रो यहाँ वयोधा अस्पतालको चाहिँ जुन डाइरेक्टर भन्नु पनि भएको थियो, उहाँले म डाइरेक्टर हो भनेर स्पष्ट भन्नु पनि भएको थिएन। तर यो कार्य वयोधा अस्पतालको चाहिँ डाइरेक्टर अथवा यहाँको प्रमुख को हुनुहुन्छ भनेर हाम्रो आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधि र हामी पीडित परिवारको पक्षबाट चाहिँ हामी हिजो बेलुका चाहिँ 24-23 गते बेलुकी चाहिँ हामी वयोधा अस्पतालमा बेलुका गएका खेरि चाहिँ त्यहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम अहिलेसम्म म चाहिँ प्रष्ट छुइनँ, खुल्न आएको छैन। उहाँले चाहिँ के भन्नुभएको थियो भने को हुनुहुन्छ त डाइरेक्टर, स्टाफहरू राख्नुभयो। स्टाफहरू राखिसकेपछि स्टाफहरूले चाहिँ यो यो कारणले चाहिँ हाम्रो यस्तो भएको है भनेर उहाँले भन्नुभयो। त्यसरी भनिसके पश्चात स्टाफहरूले भनिसके पश्चात फेरि म चाहिँ उहाँहरूले हामीले चाहिँ यहाँको डाइरेक्टर को हुनुहुन्छ अथवा यो वयोधा अस्पतालको चाहिँ प्रमुख को हुनुहुन्छ त भनेर सोद्धा मै हो भने जस्तो सङ्केत दिनुभएको थियो। अनि भोलि के हुन्छ त, यसको निचोड के हो, पीडित परिवारले पाउने क्षतिपूर्ति, यसमा चाहिँ जुन मृतकको परिवारले के न्याय पाउने भन्ने विषयमा छलफल हुँदाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने ठिक छ, म भोलि 10 बजे बोलाउँछु, घरि 12 बजे बोलाउँछु बोर्डको मिटिङलाई, अनि त्यो थाहा हुन्छ भनेर अस्पष्ट कुरा भन्नुभएको थियो। अनि हाम्रो पीडित पक्षबाट चाहिँ यदि हामीलाई समय प्रष्ट चाहिन्छ भनेर भन्दाखेरि उहाँले ठिकै छ, लु 12 बजे चाहिँ म निर्णय गर्छु नि त बोर्डको मिटिङसँग बसेर, यो तपाईँहरूको 9 बुँदे माग चाहिँ 9 बुँदे मागको पेपर पाउँ त कोसँग छ, मोबाइल भए पनि दिनु त, 9 बुँदे माग चाहिँ म बोर्डमा राख्छु, बोर्डमा राखिसके पश्चात म तपाईँहरूलाई चाहिँ भन्छु भन्नुभएको थियो होइन। अनि त्यसमा आशमा हामी चाहिँ अब केही न केही हामीले चाहिँ हिजोदेखिको डेथ बडी जुन 23 गते बिहान 3 बजे उहाँ चाहिँ एक्सपायर हुनुभएको भनेर हस्पिटलले फ्यामिलीलाई दिनुभएको इन्फर्मेसन अनुसार हामीले अहिलेसम्म पनि डेथ बडी त्यही बेडमा, जुन बेडमा उहाँ चाहिँ यो हस्पिटलको 307 नम्बर बेडमा हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ, हामीले त्यहीँ लडाइरहेको छौँ होइन। तर आज आउनु भनेर अहिले हामी बोर्डको मिटिङ बसिराखेको छौँ भन्ने जानकारी अनुसार चाहिँ हामी यहाँ बाहिर पम्पलेटहरू लिएर मृतकको फोटो राखेर चाहिँ बसेको यहाँहरू सम्पूर्णले देखिराख्नु भएको छ। र यसरी बस्दाखेरि पनि बल्ल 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 चाहिँ वार्तामा आउनु भनेर भित्र गयो। प्रहरी प्रशासनले चाहिँ 10 जनाभन्दा मान्छे नो इन्ट्री भनेर दिनु भएन जबरजस्ती। त्यही पनि फ्यामिलीको जुन मृतकको फ्यामिलीलाई 10 जना मान्छे जाँदा उहाँहरूलाई चाहिँ शङ्कास्पद बा यिनीहरू आफै मिले, उनीहरूले गरेको डिसिजन चाहिँ हामीलाई सही भएन भन्ने कुरा आउँछ भनेर हामीले मृतकको फ्यामिलीहरू जान पाउनुपर्छ भनेर बाहिरको 4-5 जना गरेर हामी 15 जना मान्छे गयौँ। जाँदाखेरि तपाईँको अहिले 2:05 भएछ, 1:30 हामी माथि गएका हौँ। 1:30 जाँदाखेरि यहाँको प्रमुखबाट चाहिँ के आयो भनेदेखि यहाँ एउटा पेपर आएछ जुन हामीले हिजो 9 बुँदे पीडित मृतकको परिवारबाट चाहिँ 9 बुँदे माग थियो हाम्रो, त्यसको एन्सर के आएको छ भने उहाँले वयोधा हस्पिटल प्रणालीको सञ्चालक समितिको निर्णयको माइन्युट, यो माइन्युटमा यहाँले हेर्न सक्नुहुन्छ, यो माइन्युटमा छाप र मिति छैन, मिति बिनाको निर्णय यहाँहरूलाई कतिको सही हुन्छ होइन, कतिको कार्यान्वयन हुन्छ। आज थाहा पाएँ मैले जीवनमा यतिका वर्ष काम गरेर माइन्युटमा चाहिँ निर्णय मिति नहुँदो रहेछ है, मिति बिनाको।
अब तपाईँहरू जस्तो वार्तामा बस्नुभयो नि अहिले, शान्तिपूर्ण रूपमा तपाईँहरू वार्तामा बसिराख्नु भएको छ, अनि यहाँ वार्ता एमडीसँग बस्नुभयो कि अरू कर्मचारीसँग बस्नुभयो के छ खास?
हजुर, उहाँले यहाँको प्रश्न एकदम जायज छ, धन्यवाद। म एमडी पनि हो भन्नुहुन्न, इडी पनि भनिन्छ डाइरेक्टरलाई, डिएन पनि भनिन्छ, यहाँको प्रमुख चेयरम्यान पनि भनिन्छ। कुनै पनि कार्यालयको प्रमुख अथवा डाइरेक्टरहरूलाई कार्यकारी निर्देशक हुन्छ, त्यो छैन। उहाँले म कार्यकारी निर्देशक हो पनि भन्नुहुन्न, म चाहिँ तपाईँको यहाँको अध्यक्ष हो पनि भनेर खुल्नुहुन्न। अनि हिजो खुल्नु भएन, हिजो पनि अस्पष्ट थियो, तर पनि उहाँ त्यो बोर्डमा त्यो कुर्सीको मान्छे को हो भनेर सोद्धा हिजो त्यो भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले म कर्मचारी हो, बोर्डको मिटिङ बस्छ, लु हेर्नुहोस् तपाईँहरूलाई हामीले दिएको बोर्डको मिटिङ भनेर यो पत्र दिनुभएको छ। यो पेपर हाम्रो ग्रुपसँग छ, तर मैले मोबाइलमा लेखेँ, एकचोटि सुनिदिनु होला, यदि लाइभ हुनुहुन्छ भने यहाँ सबैले हेरिदिनु होला। वयोधा हस्पिटल प्रणालीको सञ्चालक समितिको निर्णयको माइन्युट मिति छैन, छाप छैन है। आज मिति 2000, यहाँ तल खुलाएको छ, आज मिति 2082 8 महिना 24 गते बिहान 8 बजे कम्पनीको रजिस्टर कार्यालयमा सञ्चालक समितिका अध्यक्ष श्री अजय गुप्ताज्यूको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले देहे बमोजिमको एजेन्डा उप छलफल गर्ने निर्णय पारित गरेको छ भनेर लेखिएको छ। उपस्थितिमा श्री अजय गुप्ता अध्यक्ष, उहाँको सही छ। श्री सतीश चन्द्र केडिया सञ्चालक, उहाँको सही छ। श्री रवि कुमार गुप्ता सञ्चालक, उहाँको पनि सही छ। प्रस्तावहरू मृतक परिवारको 9 बुँदे माग सम्बन्धमा विविध भनेर प्रस्ताव राख्नु भएको छ बोर्ड मिटिङमा। बैठकको वैधानिकता तथा गणपूरक सङ्ख्या, उपस्थिति मात्रै 3 जना हुनुहुन्छ। को को? अजय गुप्ता, सतीश चन्द्र केडिया, रवि कुमार गुप्ता। बैठकको वैधानिकता तथा गुणपूरक सङ्ख्या भनेर लेखिएको छ। आजको यस सञ्चालक समितिको बैठक सञ्चालन गर्नका लागि आवश्यक गणपूरक सङ्ख्या समेत पुगी सभा वैधानिक रहेकोले पूर्व घोषित प्रस्तावको छलफल प्रारम्भ गरियो भनेर खुलाइएको छ। छलफल तथा निर्णय भनेको छ। मृतक प्रविशन राईको परिवारबाट प्राप्त 9 बुँदे माग सम्बन्धमा छलफल हुँदा यस सञ्चालक समितिको बैठकबाट उक्त मागहरू यस अस्पतालले सम्बोधन गर्न नसकिएको हुँदा कानुनी उपचारमा जाने निर्णय सर्वसम्मत पारित गरियो। आजको लागि छलफल अन्य विषय नभएको हुँदा बैठक विसर्जन गरियो। ल हेर्नुहोस्, अब हामी पीडित परिवार होइन, हामी भिक्टिमले के न्याय पाउने त? कानुनी प्रक्रियामा कसरी जाने त? डेथ बडी अब समथिङ कति भयो, 24 घन्टा, अहिले 2 बज्यो भनेपछि त धेरै भइसक्यो। डेथ बडीको अवस्था कस्तो भयो होला? अब उहाँले भन्नुहुन्छ म चेयरम्यान पनि होइन, कार्यकारी निर्देशक पनि होइन, अथवा डिरेक्टर पनि होइन भन्नुहुन्छ। कार्य समितिको अथवा यहाँको समितिभित्र को को हुनुहुन्छ बोर्ड मिटिङ यो खुलेन, रजिस्टर कार्यालयमा होला सायद, निवेदन गरेर भए पनि हामी माग्छौँ। र सिडिओ साहबलाई नै हामीले फोन गऱ्यौँ यस्तो यस्तो सम्बन्ध छ भनेर। काठमाडौँ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा जो अहिले हाम्रो सिडिओ साहब हुनुहुन्छ उहाँले के गर्ने, मैले फोनबाट भन्ने अवस्था छैन, मैले सुने सकियो भन्ने कुरा गर्नुभयो उहाँले पनि होइन। अब त्यो हुँदा हाम्रो लागि असह्य छ, हाम्रो लागि हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर एउटा हामीले चाहिँ खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 4 निवासी हाम्रो प्रविशन राई भाइ जो 26 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ बिआइटी इन्जिनियरिङ कम्प्लिट गरेर अहिले चाहिँ जागिर खाने प्रोसेसमा हुनुहुन्थ्यो। उहाँ नेपाल सरकारकै जागिर खान्छु भनेर चाहिँ लाग्नुभएको एक युवा हो। आज यतिसम्म टेक्निकल ज्ञान भएको, टेक्निकल नलेज भएको एउटा जेनजी जेनेरेसनका युवा गुमाउँदा यो परिवारलाई मात्रै होइन, यस केपिलासगढी गाउँपालिका खोटाङ जिल्ला मात्र नभएर समग्र राष्ट्रको एक दक्ष जनशक्ति गुमाएको यो चाहिँ एकदम दुःखदायी क्षण हो होइन। हामी सँगन पनि सकिराखेको छैनौँ। यहाँहरूले पनि मिडिया मार्फत जो जसले सम्प्रेषण गरिदिनु भएको छ हाम्रो आवाजलाई, विशेष गरी उपस्थित सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु। अझ बाँकी प्रेस दिएर हामीलाई न्याय दिलाउन पनि यहाँहरूलाई अनुरोध गर्छु।
अब जस्तो अस्पताल प्रशासनले 9 बुँदे तपाईँहरूको माग पुरा।
मान्छेको डेथ भइसकेपछि उपचार गरेर हुन्छ त? मान्छे गइसक्यो, मान्छेको डेथ भइसक्यो, त्यसपछि उपचार गरेर दुनियाँ गरेर हुन्छ त? हुँदैन नि त। अगाडि उनीहरूले मैले के भन्नु खोजेँ, डक्टर अभाइलेबल छैन, त्यो त घाँटी सम्बन्धी डक्टरलाई बोलाउनु पर्ने हो नि त। इफ उहाँकोमा डक्टर छैन, अभाइलेबल छैन, लिभमा बसेको छ, त्यो हस्पिटलले गर्न सक्दैन भने त रिफर गर्ने हो नि त। नसकेको खण्डमा रिफर तुरुन्त रिफर गर्ने हो नि त उनीहरूले। यो राजधानी हो, पाइलै पछि डक्टर छ, पाइलै पछि हस्पिटल छ नि त। यो त सिधै सिधै लापरवाहीले गर्दा भएको हो नि त। उनीहरूले अलिकति सानो मिस्टेक नगरिदिएको भए, अलिकति हेलचेक्राइ नगरिदिएको भए त
यदि त्यो बेला डक्टर आएको भए, चिकित्सक आएर राम्रोसँग उपचार गराएको भए चाहिँ बाँच्ने।
ट्रिटमेन्ट गरेको भए बाँच्ने खालकै मान्छे हो कि। उसलाई श्वास प्रश्वासमा चाहिँ आफै स्कुटर चलाएर आएको, श्वास प्रश्वासमा चाहिँ उसलाई गाह्रो भएको बेलामा चाहिँ अब मलाई श्वास प्रश्वासमा गाह्रो छ भन्दा घाँटी मात्रै हेर्दैन हुन्छ त, भित्र के भएको छ त्यसको लागि त, भित्रको लागि त त्यस सम्बन्धी डक्टर चाहियो नि त।
चलाएर आएको मान्छे।
उनीहरूले अलराउन्डर डक्टरले त्यो हेर्नु सक्दैन भने त त्यही सम्बन्धी विशेष डक्टर चाहियो नि त। त्यो डक्टर पछिबाट आएको, मेरो भाइको डेथ भइसक्यो, त्यसपछि उसलाई इन्फर्म भएको। अनि तपाईँ किन अभाइलेबल हुनु भएन त भन्दा मलाई बोलाएकै थिएन, मलाई थाहै थिएन भन्यो। अनि हामीले के बुझ्ने त्यहाँबाट?
अस्पतालमा आएर उपचार गराएर जाने भनेको डक्टरकै अगाडि तपाईँको भाइले ज्यान फाल्नु पर्यो, प्राण फाल्नु पर्यो।
प्राण त्याग्यो, जब प्राण त्याग्यो मेरो भाइले, त्यसपछि चाहिँ उनीहरू उपचारमा खटिएको हो क्या। अनि त्यसपछि के गर्नु, मान्छेको डेथ भइसक्यो, त्यसपछि त्यो उठ्छ त? उठ्दैन नि त। जति उसलाई जे गरौँ न उठ्दै उठ्दैन नि त। त्यसपछि अर्को के भन्यो भने रिपोर्ट हेरौँ न त होइन, अगाडि आएपछि रिपोर्ट हुन्छ नि त। इमर्जेन्सी भनेकै के त, रिपोर्ट हुन्छ नि, एक एक के के चेक गरेर हिस्ट्री हुन्छ नि त पेसेन्टको त। त्यो हेरौँ न त भन्दा त्यो केही छैन, कहाँ हुन्छ त भन्दा इमर्जेन्सीको इमर्जेन्सी भयो भने इमर्जेन्सी पछाडि माथि वार्डमा सिफ्ट भएर जान्छ होइन।
छैन भने
माथि म वार्डमा गएर पनि सोधेँ, त्यहाँ पनि छैन के, छँदै नै छैन, केही पनि छैन है।
यिनीहरूले के नभएको हो कि गायब बनाएका हुन् यिनीहरूले?
मलाई लाग्छ उनीहरूले केही गरेकै थिएन, यिनीहरूले केही बनाएकै थिएन। यिनीहरूले मलाई के दिएको त्यो फर्स्टमा भने यिनीहरूले दिएको यो दिएको छ, यति मात्रै हो है, हामीले केही कागजै भेटेको छैनौँ, यति दिएको छ यो फर्स्टमा यति दिएको छ कि, त्यसपछि छैन।
ए मिस्टर प्रविशन राई
रिपोर्ट, एक्सरेको रिपोर्टहरू हुन्छ नि, एक्सरेको रिपोर्ट
12,000 रुपियाँ तिरेको एउटा क्यास स्लिप मात्रै दिएको छ, योभन्दा अरू केही पनि दिएको छैन अहिलेसम्म।
यो दिएको छ कि, केही पनि दिएको छैन।
के भन्छ अस्पताल प्रशासनले? तपाईँ बिच छलफल केही भयो होला, के भन्छ अहिले, के भनिरहेछ?
उनीहरूले पुरा इग्नोर गरिराखेको छ नि। प्रशासनको मुख्य मान्छेहरू राख्नुहोस् होइन, राख्नुहोस्, तपाईँ कर्मचारीहरूको हातमा हुँदैन, सबै बाई स्टेप बाई स्टेप जाने हो।
हो,
तपाईँहरूको बसमा छैन, तपाईँहरूले सक्नु हुँदैन भने मेन मेम्बर बोर्ड राखेर त्यो बोलाउनुहोस् भने त्यो हिजै हामीले त्यो कुरा राख्दाखेरि चाहिँ त्यो अभाइलेबलै हामी गराउन सक्दैनौँ, हुनै सक्दैन, जे गर्नु गर्नु हुनै सक्दैन भनेर भन्छ, जे गर्नु गर्नु हुँदै हुँदैन भने त्यसपछि हामीले कति बिहानको 8 बजीको टाइम, लो 8 बजीसम्म चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ डिसिजन दिइसकेको हुनुपर्छ।
जे गर्नु गरौँ भने त्यस्तो खालको दम्ब अहङ्कार, त्यस्तो घमण्ड,
किनभने एउटा लासलाई राखिसकेपछि त ऊ पनि आरामले जानु पऱ्यो नि त होइन, आरामले जानु पऱ्यो नि त। त्यसको लागि हामीले आफ्नो तर्फबाट हाम्रो पनि त केही रीतिरिवाज छन् होइन, त्यो रीतिरिवाज अनुसार हामीले त उसलाई लाने हो नि त।
अन्तिम संस्कार गर्नु पर्यो, हो।
तर उनीहरूले चाहिँ 8 बजीसम्म पनि नभएर 10 बजीको लास्ट टाइम 10 बजी चाहिँ हामीले फाइनल गर्छौँ भनेर पछि हामीले उनीहरूले पठायो।
ए
तर 10 बजीसम्म पनि उनीहरूले केही पनि गरेन क्या, 10 बजीसम्म केही पनि गरेन। हामी बारम्बार सोध्न गयौँ, पुलिसहरूले पुरै हामीलाई जानै भित्र जानै दिएन, छिर्नै दिएन।
दिएन
म चाहिँ मेरो भाइ हो, मृतक चाहिँ मेरो भाइ हो भन्दा पनि कसरी हामीले बिलिभ गर्ने त, कसरी पत्याउनु त, जानै नदिएको।
भन्छ पुलिसले पनि।
जुन चाहिँ मेरो बाबा हुनुहुन्छ उहाँ ओल्ड एज बुढो हुनुहुन्छ, उहाँलाई पनि छिर्न नदिएको के, त्यस्तो चाहिँ उनीहरूले गरेको छ कि भित्र।
ठ्याक्कै तपाईँले अघि नै भन्नुभयो नि त्यो घटना जो चाहिँ तपाईँको भाइ मृत्युवरण गर्नुभयो।
बसेको यो चाहिँ उहाँ चाहिँ कर्मचारी हुनुहुँदो रहेछ। अहिले हामीसँग वार्ता बस्ने चाहिँ वार्ता बस्दाखेरि चाहिँ यो हस्पिटलको होइन, यो हस्पिटलको मेम्बरसिपहरू बस्ने हो कि कर्मचारी बस्ने हो वार्ता, यो म जान्न चाहन्छु यो मिडिया मार्फत होइन। उहाँले हिजो हामीले जुन 9 बुँदे उ गरेका थियौँ, पेस गरेका थियौँ, त्यो चाहिँ अहिले समाधान हुँदैन यो भनेर यो निर्णय चाहिँ कसको भनेर भन्दाखेरि माथिबाट बोर्ड मिटिङबाट आएको अरे। अनि उहाँले भन्नुभएको छ मलाई मार्नुहुन्छ भने मारिदिनुहोस् सम्म नि भन्नुभएको छ होइन। त्यस्तो सामानको अजिब मान्छे उहाँ चाहिँ कर्मचारी गरे, फेरि उहाँको यहाँको चाहिँ हस्पिटलमा उहाँको कुनै लगानी सगानी छैन अरे, त्यो भएको कारणले त्यस्तो भनेर भन्नुभएको छ। अहिले वार्ता मिलिरहेको छैन, मिल्दैन। यो वार्तामा चाहिँ हाम्रो जुन पीडकहरूको होइन क्षतिपूर्तिदेखि लिएर बाबुआमाहरूलाई होइन उपचारदेखि लिएर अब चाहिँ उहीमै आश्रित छ नि त।
वार्तामा चाहिँ के के कुरा भइरह?
घरको एउटा जेठा छोरा IT सकेर इन्जिनियर सकेर बसेको 26 वर्षको केटो होइन, यस्तो हुँदाखेरि त फ्यामिलीलाई के होला तपाईँहरू आफै बुझ्नुहोस् होइन। यो मिडिया मार्फत म जानकारी गर्न चाहन्छु कि यो हस्पिटल भनेको आम माफियाले उसले मेडिकल माफियाले चलाएको हस्पिटल हो। यो हस्पिटलमा उपचार गर्न आउनु भनेको मर्नु हो, सिधै मर्नु हो। तपाईँहरू नआउनुहोस्, म यो भन्न चाहन्छु। र वार्तामा के भनिरहेको छ भने उहाँ चाहिँ कर्मचारी अरे, र कर्मचारी चाहिँ वार्तामा बस्छ कि होइन यहाँको मेम्बरसिपहरू बस्छ त भन्ने होइन, मेरो चाहिँ मेम्बरसिपहरू हुनुपर्छ भन्ने हो। उहाँले अनि बोर्ड मिटिङ चाहिँ आएर चाहिँ एउटा चाहिँ लेटर गरिदिनु भयो। अनि उहाँले एकजनाले चाहिँ पढाएर सुनाइदियो, यो कुनै पनि माग पुरा हुँदैन, बोर्ड निर्णयको उहाँ त्यही भइसक्यो अरे, माग पुरा हुँदैन, माग जबसम्म हाम्रो माग पुरा हुँदैन यहाँ हामी मर्न पनि तयार छौँ, यहाँ बम गोला बर्साउन पनि हामी तयार छौँ, जे पनि गर्न तयार छौँ अब हामी यहाँ।
माग पुरा हुँदैन भनिसक्यो। एक युवाको ज्यान गएको घटनाले यो अस्पताल मात्र नभएर विभिन्न अस्पतालहरूमा यस्तो घटनाहरू तीव्र रूपमा बढ्दै गइरहेको छ र भरोसा गरेर उपचार गर्न आउने व्यक्तिहरूलाई पनि यस्तो घटना बढेको देखेर उनीहरूमा विश्वसनीयताको नै प्रश्न उठेको छ। त्यसकारण यो यस्तो लापरवाहीको कारणले गर्दा ज्यान गएको मान्छेमा दुःख लाग्नुभन्दा पनि बढी दुःख केमा लाग्छ भन्दाखेरि यस्तो अस्पतालको प्रशासनिक कमजोर भएको कारणले, अस्पतालको असक्षमता व्यवहारले गर्दा मानिसले आफ्नो किम्ती ज्यान गुमाउनु परेको अवस्था आएको छ। अब जिम्मेवारी कसले लिने र उनीहरूको माग अब कसले पुरा गर्छ? र त्यसै गरी अस्पताल प्रशासनको सुधार केवल पानामा मात्र सीमित हुन्छ कि वास्तविकतामा नै देख्न पाइन्छ? हो, यो अहिले प्रश्न, गम्भीर प्रश्न उठिरहेको छ। यस्तो घटनाहरू केवल पहिलो पटक होइन, दोस्रो पटक होइन, तीव्र रूपमा घटिरहेको छ र यस्तो घटनालाई रोक्न र ज्यान गुमाइसकेका मान्छेहरू त भइहाले, तर ज्यान नगुमाएका अहिलेसम्म नि जीवित रहेका मानिसहरूले पनि यस्तो घटना बेहोर्न नपरोस् भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।